आज कुन टपिक हुन्छ?
तिमीलाई मैले अगाडिको क्लासमा भनेको थिएँ नि त होइन, प्लेट हेलमेन्थिस सहित तिमीलाई मैले कुरा गरेको थिएँ नि होइन?
त्यो टेनिया सोलियमको लाइफ साइकलसम्म गराउनु भएको थियो।
हो ल। अनि टेनिया सोलियमको लाइफ साइकलमा मैले अंकोस्पियर, हेक्जाकान्त अनि सिस्टिसर्कस भने नि होइन?
Yes sir.
ल हेक्जाकान्त। अनि यहाँ ए सुन न, र जुन
सर अबदेखि डेली क्लास गरेर यो फाइलम सक्दैन न प्लिज।
ल ल ल ल अलिकति त्यो बेलुका रात पर्छ कि त्यही भएर नि अलिकति 4:30 बजीसम्म नेम्मे हुन्छ, आउँदा यो भइहाल्छ। फेरि तिम्रो 6-7 बजेदेखि नमिल्ने रहेछ क्या भाइ होइन? तिमी अर्को ट्युसनतिर जाने रहेछौ, त्यो भएर नमिल्ने रहेछ। अब मैले सकेसम्म कवि सर
होइन सर, के हुन्न, बरु 6-7 बजे
बिहानमा
मिल्छ सर, हजुर म्यानेज गरिदिनु न।
6 देखि 7 गराउनु न सर।
जतिखेर गराए पनि रेकर्डिङ भइहाल्छ नि।
यस्तो गर्छु नि त, मैले अब रुटिन हेर्छु कि नेमको रुटिन हेर्छु मैले।
क्वाड क्वाड पनि छ अनि
अनि मैले अघिल्लो दिन के अरे कवि सरलाई भनिदिन्छु, कवि सरले तिमीलाई टाइम दिइहाल्नुहुन्छ नि त। हुन्न तिमीलाई दिउँसो पनि हुन्छ, मिल्छ नि भाइ?
मिल्छ सर।
मिल्छ सर, जतिखेर मिल्छ।
दिउँसो बिहान पनि मिल्छ, जतिखेर पनि मिल्छ।
सर हामीलाई त एनी टाइम अभाइलेबल हो।
तपाईँ क्लासमा त आइहाल्छ नि।
ल ल ठिक छ ठिक, ल ल ठिक छ ठिक छ। त्यसो भए म कवि सरलाई अब भोलि रुटिन हेर्छु, मैले कवि सरलाई भनिदिइहाल्छु होइन। त्यसो भने
हुन्छ सर, त्यही गर्नु, इक्जाम आइसक्यो क्या सर।
सर प्लाटीहेल्मिन्थिस आज सक्छ?
इक्जाम कहिले आएर भाइ, कहिले हुन्छ र इक्जाम भन त? मलाई त त्यो थाहा छैन, फागुनतिर हुन्छ भने सुनेको थिएँ।
क्वाड पनि बाँकी छ नि त सर, छिटो छिटो गऱ्यो भने।
अब रिभाइज गर्नुपर्छ नि त सर, त्यही भएर।
क्वाड भनेको त त्यसलाई टपिक टपिक वाइज हुन्छ, 6-7 वटा क्वाड हुन्छ होइन। ल कोर्स मजाले सकिन्छ भाइ। सुन न, अलि झन् अलिक चाँडो सकायो भने तिमी बिर्सिहाल्छौ क्या, अन्त तिमीले पढ्नु पर्ने त झन् इक्जाम आउने बेलामा हो क्या।
सर प्लाटीहेल्मिन्थिस आज सक्छ? प्लाटीहेल्मिन्थिस आज सक्छ?
ए मजाले सक्छ, छेलो खेलो सक्छ भाइ। ल ल भन त कान्छ ल ल अब तिमी मलाई पहिला भन त, पहिला मलाई भने मैले अगाडिको क्लासमा तिमीलाई के अरे टेनिया सोलियमको लाइफ साइकल पढाएको थिएँ नि होइन।
सर फ्रक पनि हजुर पढाइदिनु है।
त्यहाँ एउटा क्वेसन सुन न, कम्प्लिट सोल्युसनमा पनि विद्यालय पोस्ट गरिरहेको थिएँ मैले, अघि हेरेको थिएँ होइन। सिस्टिसर्कस है लार्भा है भाएबल, भाएबल भनेको सस्टेनेबल भनेको है, भाएबल इन पिग। ल भन त कति मन्थ होला अथवा कति इयर, त्यहाँ सम्झिराख है। यसको एन्सर हुन्छ सेभरल इयर्स हुन्छ। यो विद्यालयले कम्प्लिट सोल्युसनमा पोस्ट गरिरहेको थिएँ होइन। Cysticercus larva viable in pig भनेको भाएबल भनेको सस्टेनेबल भनेको है, त्यो भनेको एन्सर सेभरल इयरमा टिक लाउ, जुन बढी अप्सनमा साल दिएको हुन्छ नि एन्सर त्यहीमै टिक लाउने है। ल ल अब यस पछाडि हामीले टेनिया भन्ने बित्तिकै मैले तिमीलाई सायद सुन भाइ, मैले फेसियोला हेपाटिकाको बारेमा पनि भने है भाइ, हेपाटिकाको बारेमा पनि भने, मैले सिस्टोसोमाको बारेमा पनि भने होइन भाइ, हो किन भन त ल, मलाई थाहा छ। अनि मैले टेनिया सोलियमको बारेमा पनि भने। ल अनि अब यो टेनिया सोलियमको अलिकति हामीले पढ्नु पर्यो है भाइ। सुन त यहाँ अलिकति तिमीलाई दुई तिनवटा पोइन्ट हेर त, यहाँ हेर है, यो जुन टेनिया सोलियम छ नि होइन, यहाँ हेर है, यहाँ हेर है, अब तिमी एकचोटि हेर त, यो टेनिया सोलियम भयो है। मैले अब फोटो यस्तो बनाएँ, सम्झियालाई यो टेपम हो होइन, यहाँ हेर है, यो टेपम हो, यहाँ हेर है, टेपम हो। तिमी एकचोटि हेर त, तिमीलाई यो टेपमको हेड भनेको थियो है, यसलाई के भनियो, स्कोलेक्स है, हेडलाई स्कोलेक्स भनियो। त्यस पछाडि नेक हो। ल भन त नेकबाट के सुरु हुन्छ भाइ भन त ल, नेकबाट के सुरु हुन्छ? हेर त तिमीले, हेर ए कहाँ छ हेर, तिमीले बिर्स्यौ कि बिर्सेन?
प्रोग्लोटिक्स।
ल हेर त है, इक्जाम आउने बेलामा चाहिँ पढ्ने हो क्या भाइ, इक्जाम आउने एक महिना के अरे 15 दिन अगाडि चाहिँ ट्याक्कै पढ्ने हो क्या यस्तो कुरो दिमागमा बसिरहन्छ। तिमीले हेर त अस्ति पढाएको बिर्सिहाल्यौ है। हेर त सुन है, नेकबाट है सेगमेन्टेसन स्टार्ट हुन्छ है, स्टार्ट हुन्छ है, सोकल, त्यही भएर नेकलाई सोकल प्रोलिफरेसन जोन भनेको हो कि भनेर भन ल। भाइ अब सम्झ्यौ, प्रोलिफरेसन जोन सेगमेन्टेसन जोन भनेर हामीले पढेको हो कि होइन? भाइ ओके।
Okay sir.
अनि हेर त तिमीले बिर्सी गयो नि, हेर त नेकबाट सेगमेन्टेसन स्टार्ट हुन्छ। सो नेकलाई प्रोलिफरेसन जोन अथवा सेगमेन्टेसन जोन भनेर हामीले पढेको नि। त्यस पछाडि यो जुन सुन यो इन्डिभिजुअल सेगमेन्ट छ र यो इन्डिभिजुअल सेगमेन्टको नाम प्रोग्लोटिड हो है। अब तिमी एकचोटि हेर है, अब मजाले अगाडि हेर त, यहाँ हेर है। र यो प्रोग्लोटिड भनेको तीन किसिमको हुन्छ है भाइ। हेर त, नेक लगत्तै आउने प्रोग्लोटिडलाई इमेचर भन्छ। यहाँ हेर है, नेक लगत्तै आउने प्रोग्लोटिडलाई इम्याचर प्रोग्लोटिड्स भन्छ, जसको सङ्ख्या 300 वटा हुन्छ है। तिमीलाई थाहा छ नि भाइ, टेनिया सोलियममा 800 देखि 1000 वटा प्रोग्लोटिड हुन्छ। त्यो भनेको इन्डिभिजुअल सेगमेन्टलाई प्रोग्लोटिड भनियो। अब नेक लगत्तै आउने प्रोग्लोटिडको नाम इम्याचर हो, सङ्ख्या 300 वटा हैन। त्यस पछाडि बिचमा म्याचर हुन्छ भाइ, म्याचर प्रोग्लोटिड हुन्छ है। म्याचर प्रोग्लोटिडको सङ्ख्या चाहिँ कति हुन्छ तिमीलाई थाहा छ भाइ? म्याचर प्रोग्लोटिडको सङ्ख्या चाहिँ 450 वटा हुन्छ है। त्यस पछाडि ग्राभिड हुन्छ भाइ, तलतिर ग्राभिड हुन्छ कि, त्यो ग्राभिड प्रोग्लोटिडको सङ्ख्या चाहिँ 150 देखि 350 वटा हुन्छ क्या भाइ। हेर त, त्यसमा इम्याचर 300 वटा, म्याचर 450 वटा जति हुन्छ, ग्राभिड भनेको 150 देखि 350 वटा जति हुन्छ है। अब धेरै पहिला 2010मा है, हुन त तिमी इङ्ग्लिस डेट 2010 भनेको तिमी जन्मेको थियौ होला भाइ, जन्मेको थियौ है, इङ्ग्लिस डेटमा तिमी जन्मेको थियौ नि भाइ, 2010मा त सबैजना जन्मेको थियौ होइन। ल 2010 विक्रमसम्म चाहिँ तिम्रो बुवा पनि जन्मिनु भएको थिएन नि फेरि भाइ। मैले 2010 आइएमको कुरो गरेको है भाइ। 2010 आइएममा यो इम्याचर प्रोग्लोटिडबाट एउटा क्वेसन सोधेको छ है। त्यो क्वेसन के भन्दा सुन है, यो जुन इम्याचर प्रोग्लोटिडमा के छ भनेर क्वेसन सोधेको छ है। टेपमको इम्याचर प्रोग्लोटिडमा के हुन्छ तिमीलाई थाहा छ, जो नेक लगत्तै आउने प्रोग्लोटिड छ नि, त्यो इम्याचर प्रोग्लोटिडमा के हुन्छ भन्दा विथ मेल डेभलपिङ सिस्टम हुन्छ है। यहाँ मेल डेभलपिङ सिस्टम हुन्छ है। अब मेल डेभलपिङ सिस्टम भनेको त बुझिहाल्यौ है, यहाँ मेल डेभलपिङ सिस्टम हुन्छ। र यो म्याचर प्रोग्लोटिड छ नि भाइ, यो म्याचर प्रोग्लोटिडलाई चाहिँ हर्माफ्रोडाइट जोन भन्छ भाइ, सम्झ है भाइ, यसलाई चाहिँ हर्माफ्रोडाइट जोन भन्छ है। किन हर्माफ्रोडाइट जोन भन्दो रहेछ तिमीलाई थाहा छ भाइ? किनभने यो म्याचर प्रोग्लोटिडमा मेनी टेस्टिज हुन्छ, सम्झिराख है भाइ, मेनी टेस्टिज हुन्छ, यसैमा सिङ्गल ओभरी पनि हुन्छ है, सिङ्गल ओभरी पनि हुन्छ। यही म्याचर प्रोग्लोटिडमा सिरस पनि हुन्छ, सिरस पनि हुन्छ। यही म्याचर प्रोग्लोटिडमा भेजाइना पनि हुन्छ है। यही म्याचर प्रोग्लोटिडमा भाइटेलाइन ग्ल्यान्ड पनि हुन्छ, भाइटेलाइन ग्ल्यान्ड पनि हुन्छ। र यही म्याचरमा अब मेहलेस, यसलाई सेल ग्ल्यान्ड पनि भन्छ क्या भाइ, मेलिस अथवा सेल ग्ल्यान्ड हुन्छ है। अब हेर है, अब तिमी आफै भन त ल, म्याचर प्रोग्लोटिडलाई हर्माफ्रोडाइट जोन भनियो, किन त्यहाँ मेनी टेस्टिस सिङ्गल ओभरी छ, त्यसैमा सिरस हुन्छ, त्यसैमा भेजाना हुन्छ, त्यसैमा भाइटेलाइन ग्ल्यान्ड्स पनि हुन्छ, त्यसैमा मेलिस अथवा सेल ग्ल्यान्ड हुन्छ नि होइन। अब यो नयाँ तिमीलाई त यो मेनी टेस्टिस सिङ्गल ओभरी नयाँ भएन, तर यो सिरस भनेको तिम्रो लागि नयाँ हो नि त। सिरस भनेको के हो नि भाइ, यो मेल कपुलेटरी अर्ग्यान हो, सुन भाइ, मेल कपुलेटरी अर्ग्यान हो, बुझ्यो नि भाइ, जसले पेनिसको जस्तो काम गर्छ है। अनि भेजाना भइगयो है। अनि यो भाइटेलाइन ग्ल्यान्ड छ नि भाइ, यो भाइटेलाइन ग्ल्यान्ड प्रोड्युस योक है, यसले प्रोड्युस योक है, यसले योक प्रोड्युस गर्छ। र त्यो योकको काम के हुन्छ भन्दा यसको काम हुन्छ प्रोभाइड न्युट्रिसन है, provide nutrition to the fertilized egg है। यसले फर्टिलाइज एगलाई के दिन्छ भन्दा न्युट्रिसन दिने काम गर्छ होइन। अनि अर्को हेर त, मेलिसलाई अल्सो कल सेल पनि भन्छ नि भाइ, सेल हेर त है। अब यो सेल भनेको त कडा हो। अब यहाँ तिमीलाई हेर न, मेलिसलाई सेल ग्ल्यान्ड भन्यो नि होइन। अब सेलको अर्थ त कडा हो नि त होइन। त्यसो भए मेलिस ग्ल्यान्डको काम के हुन्छ भन्दा यसको काम हुँदो रहेछ हार्डेनिङ अफ एग्स है। यसले एगलाई हार्ड बनाउँछ, मतलब प्रोटेक्सन भयो होइन। र यसको अर्को काम हुन्छ लुब्रिकेसन है, लुब्रिकेसन अफ के भन्छ, एग प्यासेज भन्छ है। यसले एग प्यासेजलाई लुब्रिकेट गर्ने काम गर्छ क्या भाइ, यसले एग प्यासेजलाई लुब्रिकेट गर्ने काम गर्छ। त्यसो भए दिमागमा के छाप भने नि भाइ, के छाप भने एउटा नोट दिन्छु, एउटा बबाल नोट दिन्छु है भाइ। हेर, सिरस पेनिसको काम गर्ने, भाइटेलन ग्ल्यान्डले योक प्रड्युस गरेर एगलाई न्युट्रिसन दिने, मेलिस ग्ल्यान्डलाई सेल ग्ल्यान्ड पनि भनियो, यसले अन्डालाई हार्ड बनाउने र एग प्यासेजलाई लुब्रिकेट पनि गर्ने। अब तिमीलाई एउटा म नोट दिन्छु है, त्यो नोटमा के भन्छु भन्दा यो ठाउँमा मैले टेनिया सोलियम भने है भाइ, यो ठाउँमा मैले फेसियोला हेपाटिका भने। सुन है भाइ, मैले टेपम जातिबाट टेनिया सोलियमलाई रिप्रेजेन्ट गरेँ र मैले फ्लुक जातिबाट फेसियोला हेपाटिकालाई रिप्रेजेन्ट गरेँ। अब हेर भाइ, अब यो टेपममा पनि सिरस हुन्छ है, लिभर फ्लुकमा पनि पेनिसको काम गर्ने सिरस हुन्छ है, सिरस हुन्छ। अनि टेपममा भेजाइना हुन्छ है, भेजाइना हुन्छ। र यो लिभर फ्लुकमा पनि के हुन्छ, भेजाइना हुन्छ है। तर फरक के छ भने नि भाइ, यो लिभर फ्लुको जो भेजाइना छ नि भाइ, लिभर फ्लुको भेजाइनालाई चाहिँ के भन्छ त भाइ? यसलाई लोरर्स क्यानल भन्छ। काहीँ न काहीँ तिमीले प्लेट हेल्मिन्थिसको क्वेसन पल्टाउ कि भाइ, त्यहाँ काहीँ न काहीँ जाँचमा सोधेको जो क्वेसनमा अप्सनमा लोरुस क्यानल भनेर झुन्डेको छ है भाइ। त्यसो भए लिभर फ्लुको भेजाइनालाई चाहिँ लोरुस क्यानल भन्छ क्या, यी लोरुस क्यानल भन्छ। अनि अर्को टेपममा पनि अन्डालाई खाना दिने भाइटेलिन ग्ल्यान्ड हुन्छ है, र फ्लुक जातिमा पनि के हुन्छ? भाइटेलिन ग्ल्यान्ड हुन्छ, यहाँ पनि भाइटेलिन ग्ल्यान्ड हुन्छ हैन। अनि अन्डालाई हाड बनाउने मेहलिस ग्ल्यान्ड हुन्छ टेपममा, मेहलिस अथवा यसलाई सेल ग्ल्यान्ड पनि भन्छ है भाइ, यसलाई सेल ग्ल्यान्ड पनि भन्छ। र टेपममा लिभर फ्लुकमा पनि अन्डालाई हाड बनाउने र एक प्यासीलाई लुब्रिकेट गर्ने मेलिस अथवा सेल ग्ल्यान्ड हुन्छ। यो जुन भाइटेलिन ग्ल्यान्ड छ नि भाइ, यो अलरेडी धरानमा सोधेको क्वेसनहरू त भाइटेलिन ग्ल्यान्ड कसमा हुन्छ भनेर सोधिसकेको क्वेसन हो। आज दिमागमा छाप, टेपममा पनि हुन्छ, फ्लुकमा पनि हुँदो रहेछ। तर यत्रो पढाउँदा के फरक तिमीलाई थाहा भन्दा लिभर फ्लुकको भेजाइनालाई चाहिँ लोरर्स क्यानल भनिँदो रहेछ, त्यो कुरो दिमागबाट नोट गर है। अनि एउटा खतरा कुरो सुन है भाइ, खतरा कुरो मैले बोलेको सुन है भाइ, मैले बोलेको खतरा कुरो सुन त। त्यसो भए म्याचर प्रोग्लोटिडमा पेनिस पनि छ, भेजाना पनि छ है, अनि टेस्टिस पनि छ, अनि ओभरी पनि छ है। त्यसमा ग्राभिडमा चाहिँ के हुन्छ अरे भाइ, अब तिमी आफै सोच त, म्याचरमै पेनिस पनि छ, भेजाना पनि छ भने पक्कै पनि टेपमको केसमा फर्टिलाइजेसन कहाँ पुऱ्याउँछ न त? फर्टिलाइजेसन म्याचरमा पुऱ्याउँदो रहेछ क्या भाइ। अब जो फर्टिलाइजेसन पछाडि अन्डा त बनाऊ है, त्यो अन्डालाई अन्डा चाहिँ बोक्ने काम कसले गर्दो रहेछ न त? ग्राभिडले। त्यसो भए ग्राभिडमा चाहिँ फर्टिलाइज एग हुँदो रहेछ क्या भाइ, ग्राभिडमा फर्टिलाइज एग हुँदो रहेछ होइन टेपमको होइन, र त्यो फर्टिलाइज एग हुन्छ नि त, तर ग्राभिडलाई अल्सो कल क्या, तर ग्राभिडलाई तिमीले अल्सो कल के भन्छ थाहा छ भाइ? राइप प्रोग्लोटिड भन्छ क्या, राइप प्रोग्लोटिड क्या। राइप भनेको नेपालीमा त पाकेको हो किन भाइ, यसलाई पाकेको भन्छ नि, किनभने यहाँ फर्टिलाइज एगले बोकेको हुँदो रहेछ क्या। त्यसो भए इमेचरमा मेल डेभलपिङ सिस्टम हुन्छ, म्याचरमा हर्माफ्रोडाइट जोन भनियो, र यही म्याचरमा फर्टिलाइजेसन पनि हुन्छ। र अब ग्राभिडमा चाहिँ के हुँदो रहेछ न त? फर्टिलाइज एग हुँदो रहेछ क्या। अब यो ग्राभिड प्रोग्लोटिड नि भाइ चुडिन्छ है। अब तिमी हेर त, यो ग्राभिड प्रोग्लोटिड तलको जो अन्डा भएको ग्राभिड हुन्छ नि भाइ, अब यो ग्राभिडमा त अन्डा छ होइन भाइ, यो ग्राभिडमा त अन्डा छ नि होइन। अब यो ग्राभिड प्रोग्लोटिड टेपमको शरीरबाट चुडिन्छ, ग्राभिड प्रोग्लोटिड चुडिन्छ। तब न त त्यो डिट्याचमेन्ट अफ ग्राभिड है, डिट्याचमेन्ट अफ ग्राभिड प्रोग्लोटिड, ल भन ग्राभिड प्रोग्लोटिड, ल भन त त्यसलाई जुलोजीमा के टर्म दिन्छ भाइ? ल भन त ग्राभिड प्रोग्लोटिड चुडिने त्यसलाई जुलोजीमा के भन्छ? एपोलाइसिस भन्छ।
एपोलाइसिस।
यस गुड। त्यसो भए त तिमीले काहीँ न काहीँ सुनेको छौ कि छैन भाइ एपोलाइसिस भनेर? काहीँ न काहीँ सुनेको छौ कि छैन भन त ल? सुनेको छौ नि होइन? हेर त ग्राभिड प्रोग्लोटिड चुडिने त्यसलाई तिमी के भन्छ? एपोलाइसिस भन्छ। अब यो एपोलाइसिसको फाइदा के हुन्छ सुन है भाइ, अब एपोलाइसिसको फाइदा के हुँदो रहेछ तिमी आफै भन त ल। ल भन, यो सारा कुरो कहाँ भइरहेछ? मान्छेमा। मैले अगाडिको कुरो पढाएको थिएँ नि भाइ, मान्छे प्राइमरी होस्ट हो अनि सेकेन्डरी भनेको पिगो भनेर पढाएको नि त भाइ। यो सारा कुरो त मान्छेको शरीरमा नै भइरहन्छ। अब यो ग्राभिड प्रोग्लोटिड चुड्यो त्यसलाई एपोलाइसिस भन्यो। अब ग्राभिड प्रोग्लोटिड चुडिँदा के हुँदो रहेछ भन्दा त्यहाँ भएको अन्डा मान्छेको दिशा सँगसँगै बाहिर आउँछ अनि सुँगुरमा लाइफ साइकल सुरु हुन सक्छ क्या भाइ। तिमी सोच त, ग्राभिड प्रोग्लोटिड चुड्यो अनि न त्यहाँ भएको अन्डा मान्छेको दिशा सँगसँगै बाहिर सराउन्डिङमा आयो अनि सुँगुरमा लाइफ साइकल हुन पाएको छ नि त। तर एपोलाइसिसको फाइदा हुँदो रहेछ, that is call continuity है अफ के भन्छ जेनेरेसन। बुझ्यो भाइ? एपोलाइसिसको फाइदा भनेको कन्टिन्युटी अफ के हुँदो रहेछ न त जेनेरेसन। कहाँ छ ओके? खोइ ओके भनेको है, बुझ्नु नि भाइ? एपोलाइसिसको फाइदा हुँदो रहेछ कन्टिन्युटी अफ जेनेरेसन। मतलब एपोलाइसिस हुँदा अब ग्राभिड प्रोग्लोटिड चुडियो, त्यहाँ भएको अन्डा मान्छेको दिशा सँगसँगै बाहिर निक्ल्यो अनि न सुँगुरमा लाइफ साइकल सुरु हुन पाएको छ। त्यही भएर एपोलाइसिसको फाइदा भनेको कन्टिन्युटी अफ जेनेरेसन हुँदो रहेछ है। यहाँ पछाडि सिस झुन्डेको छ नि भाइ, त्यो सिसको अर्थ भनेको सम्झिहाल, सिसको अर्थ भनेको यहाँ एपोलाइसिस भन्छ नि, यहाँ लाइसिस झुन्डेको छ नि भाइ, पछाडि लाइसिस झुन्डेको छ नि, त्यो लाइसिसको अर्थ भनेको ब्रेकडाउन हो क्या। पछाडि लाइसिस झुन्डेको छ नि होइन, त्यो लाइसिसको अर्थ भनेको ब्रेकडाउन हो। ल त्यस तिमीलाई टेपमको बाँकी रलपल कुरो पनि मैले तिमीलाई बताएँ। अब let's start अलिकति बाँकी छ होइन, प्लेट हेलमेन्थिस अलिकति बाँकी छ, हामी त्यसलाई सक्दै जाउँ है। ल अब मैले नर्भस सिस्टममा यो सारा कुरो पढाएको हो नि त भाइ, एकरी सरी रिप्रोडक्टिभ सिस्टममै पढाएको, तिमी सम्झ त भाइ, अगाडिको लेक्चर भिडियो हेर, रेकर्डेडमा हेर, मैले प्लेटिहेल्मिन्थिसको रिप्रोडक्टिभ सिस्टम पढाउँदा यो सारा कुरो पढाएको थिएँ नि, लिभर फ्लुकको लाइफ साइकल अनि लार्भाको बारेमा, टेपमको लाइफ साइकल, लार्भाको बारेमा पढाएको थिएँ नि भाइ। अब हामीले बाँकी अलिअलि क्यारेक्टर छ त्यसलाई पनि सक्दै जाउँ है। हेर अब फाइलम प्लेटीको म नर्भस सिस्टममा आउँछु यहाँ हेर भाइ। अब यो नर्भस सिस्टमबाट क्वेसन नखोज भाइ, प्लेटिहेल्मिन्थिसको नर्भस सिस्टमबाट यसको क्वेसन छैन। तर एउटा कुरो के याद गर भन्दा फाइलम प्लेटीको नर्भस सिस्टममा ब्रेन त छ है, ब्रेन त छ तर भेस्टिजियल छ है। अब ब्रेन त छ तर भेस्टिजियल छ भने ल भन यो नर्भस सिस्टमलाई तिमीले के भन्छौ? That is called primitive भन्नु पर्यो भाइ, बुझ्नु भाइ। अब ब्रेन त छ तर भेस्टिजियल छ भने यो प्लेटीमा नर्भस सिस्टम प्रिमिटिभ, तिमी अझै थप प्रिमिटिभ ल्याडर लाइक भन है। ल्याडर भनेको भर्याङ अथवा सिँढी जस्तो नर्भस सिस्टम है। यदि तिमीलाई क्वेसन सोधिहालेछ भने जाँचमा प्रिमिटिभ ल्याडर लाइकको नर्भस सिस्टम कुन फाइलममा हुन्छ भनेर सोधेको हुन्छ, तिमीले प्लेटिहेल्मिन्थिस नबिर्सिने। अब यहाँबाट सोध्ने क्वेसन यही हो। ल सुन है, अब तिमी जम्प गर रिसेप्टर है, अब तिमी जम्प गर रिसेप्टर्समा। ल अब मलाई कसले भन्न सक्छौ है, फाइलम प्लेटिहेल्मिन्थिसमा रिसेप्टर छ कि छैन भाइ? कृष्ण भाइ भन त, छ कि छैन? रिसेप्टर भनेको जसले इन्भाइरोमेन्टबाट यो जुन स्टिमुलाई डिटेक्ट गर्ने हुन्छ नि त्यो भनेको रिसेप्टर हो। ल भन, तिमीलाई मैले पढाइरहेको छु फाइलम प्लेटिहेल्मिन्थिसमा रिसेप्टर चाहिँ छ कि छैन भाइ भन त ल, छ कि छैन? छ है, रिसेप्टर छ तर है, तर ओन्ली इन, ल भन त कसमा मात्र हुन्छ? प्लेटिहेल्मिन्थिसमा फ्री लिभिङमा मात्र है। रिसेप्टर त छ तर सबैमा होइन कि भाइ, ओन्ली फ्री लिभिङमा, ओन्ली फ्री लिभिङ फ्ल्याटवर्ममा मात्रै। ल भन अब त्यो फ्री लिभिङ फ्ल्याटवर्म ल भन त कुन क्लासको मेम्बर हो? हामीले अगाडि पढेको भन त ल।
प्लानेरिया।
टर्बेलेरिया।
यस हो, त्यसलाई तिमीलाई क्लासको नाम पनि थाहा पाइराख है, त्यो क्लासलाई तिमी टर्बेलेरिया भन्छ। अब हामीले त्यो रिसेप्टरको नाम दिनु पर्यो, त्यो रिसेप्टरको नाम भन्दा नि यसरी टाइप्स दिनु पर्यो, के के रिसेप्टर हुन्छ। जस्तो के अरे है, यहाँ र मैले तिम्रो आँखो सामुने जुन एउटा फोटो ड्र गरेँ, सुन है भाइ, तिम्रो आँखा सामुने मैले जुन फोटो ड्र गरेको छु हेर भाइ, यो भनेको प्लानेरिया हो। यहाँ भाइ हेर त, यो प्लानेरिया र यो प्लानेरियाको हेड हो। मैले कतिचोटि फोटो बनाउँदा हेडमा डट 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 गरेको हो कि होइन भाइ भन्नु त ल, यो डट डट गरेको छु नि हो। त्यसो भए त यो रिसेप्टर हो क्या। त्यसो भए के के रिसेप्टर हुँदो रहेछ भन्दा सुन है भाइ, के के रिसेप्टर हुँदो रहेछ भन्दा हेर, अ पियर अफ, हेर त भाइ यसको जो नाम छ नि भाइ, अ पियर अफ, यसलाई के भन्छ? I spot भन्छ है। हेर त एक पेयरको के भन त I spot हुन्छ है। हेर त है, प्लानेरियामा एक पेयरको I spot हुन्छ नि भाइ हो। अब तिमीलाई एउटा कुरो भन्छु भाइ, त्यो I spot भन्छ नि भाइ हो, त्यसको युनिट जो छ नि भाइ, त्यो युनिटलाई तिमीले के भन्ने? ओसेली भन्ने। त्यसो भए ओसेली भन्ने क्या। जस्तो कि तिमीलाई मैले कक्रोचमा पढाएको थिएँ, कक्रोचमा आईको युनिटलाई ओमाटिरिया भन्छ भनेर पढाएको थिएँ नि भाइ, यहाँ चाहिँ आईको युनिटलाई ओसेली भनिदिने। र यो ओसेली भन्ने बित्तिकै यो फोटो रिसेप्टरको हुन्छ है भाइ, यो फोटो रिसेप्टरको हुन्छ I spot. त्यसलाई तिमीलाई जाँचमा I spot राख्दैन त भाइ, डाइरेक्ट एन्सर हुन्छ। बरु त्यो आई स्पोटको ठाउँमा त्यसलाई ओसेली भनेर चाहिँ राखिदिएको हुन्छ क्या। अब तिमीलाई म एउटा कुरो म सोध्छु है भाइ, मानव प्लानेरिया त पानीमा बस्छ होइन, यो प्लानेरिया यसरी स्विमिङ गर्दै आइरहेछ क्या भाइ। अब यहाँ तिमीले एउटा ब्लक गरिदेऊ त, ल भन यो प्लानेरिया यतातिर तेर्सिन्छ कि सिधै आउँछ होला भाइ भन त ल। तिमीले यो प्लानेरिया स्विमिङ पानीमा स्विमिङ गर्दै आइरहेछ, तिमीले यहाँ के गरेर ब्लक गरिदेऊ, अन्त यो प्लानेरिया अब सिधै आउँछ कि मोडिन्छ यतातिर? तिमी यतिको याद गर, यदि ओसेलीमा सुन भाइ, ओसेलीमा भिजन छ भने मोडियो है भाइ, भिजन छैन भने सिधै आयो। तर त ओसेलीमा भिजन छ भने यो प्लानेरिया मोडिन्छ, भिजन छैन भने सिधै आउँछ। तब त सिधै आउँछ कि मोडिन्छ? ल म तिमीलाई देखाउँछु है, सुन म न यस्तो हुन्छ, यस यस है, यो ओसेली छ नि भाइ, यो ओसेली can detect light है, यसले लाइटलाई डिटेक्ट गर्छ बट can not form है, फर्म इमेज है, ओर के भन्छ भिजन।
सिधै आउँछ होला।
त्यसो भए भन भाइ, अब सिधै आयो कि मोडियो?
सिधै आयो।
सिधै आयो भाइ, सिधै भिजन भए त मोडिहालिन्थ्यो नि त है। त्यसो भए ओसिलीले लाइटलाई डिटेक्ट गर्ने हो, तर यसमा इमेज ओर भिजन चाहिँ फर्मेसन हुँदैन। ल भन, अब अर्को भनेको भाइ, अब अर्को रिसेप्टर भनेको देखौ, हेर्दै टाउको साइडमा एउटा, यो टाउको साइडमा अर्को देखौ नि, हो यो पनि रिसेप्टर है भाइ। थाहा छ भाइ? फेरि बिदाले के भन्छ थाहा छ? ए सर, प्लानेरियामा त कान पनि हुँदो रहेछ त। यो तपाईँले रिसेप्टर भन्नुभयो, यसलाई पनि रिसेप्टर भन्नुभयो, यो कान होइन भाइ, यसको नाम त के हो? रिसेप्टर अफ पेयर अफ, यसलाई के भन्छ? औरिकल्स भन्छ क्या भाइ। यो रिसेप्टरको नाम औरिकल हो क्या भाइ। देख्यौ नि भाइ, साइडको कान हेर त, यो हेडको साइडमा कान जस्तो देखिन्छ नि भाइ, हेडको साइडमा कान जस्तो देखिएको छ नि, यसलाई ओरिकल्स भन्छ। यसलाई ओरिकल भन अथवा ओरिकुलर स्पेस भन है, ओरिकल अथवा ओरिकुलर स्पेस। र यसले के गर्छ त भाइ? Can detect है, can detect chemical nature of water है, केमिकल नेचर अफ वाटर। ल भन, त्यसो भए ओरिकुलर स्पेस के भयो? यो चाहिँ केमो रिसेप्टरको भयो है, यो चाहिँ केमो रिसेप्टरको भयो। यो दिमागबाट नहटाउने, यो चाहिँ केमो रिसेप्टर त। त्यसो भए आज एउटा राम्रो कुरो तिमीलाई थाहा भयो, काहीँ नभएको कुरो, एकदम अनौठो कुरो तिमीलाई थाहा भयो है। फ्री लिभिङमा मात्र रिसेप्टर हुँदो रहेछ, ओसेली प्लानेरिया नबिर्सिने, ओरिकुलर स्पेस यो वाटरको पानीको केमिकल नेचरलाई डिटेक्ट गर्ने, यो केमो रिसेप्टर नबिर्सिने। अब यस पछाडि मैले अगाडि बढ्छु, ल सुन है। अब हामी सक्न सक्न लाग्यौँ है भाइ। अब हामी आउँछौँ फाइलम प्लेटीमा बडी वाल है। अब हामी जम्प गर्छौँ प्लेटीमा बडी वालमा। ल सुन है, अब यो बडी वालमा मैले तिमीलाई के पढाउँछु थाहा छ भाइ? पार्ट्स पढाउँछु है। कसरी कहाँ भन्दा आउटर टु इनर है। म के गर्छु, मैले बडी वालमा म आउटर टु इनर जान्छु, के के पाउँछु भने नि भाइ हेर, सबैभन्दा पहिला क्युटिकल है ओर टेगुमेन्ट बडी वालमा है, टेगुमेन्ट पनि भन्छ है। त्यस पछाडि एपिडर्मिस है, एपिडर्मिस है। त्यस पछाडि मस्कुलेचर, मस्क्युलेचर भनेको मसलको भाग क्या भाइ, मसलको भाग। र मैले अर्को नाममा के भन्छु भन्दा सिलोमिक एपिथेलियम है। र म जसलाई सोध्छु नि भाइ उसले मलाई भनिदिनु पर्यो है भाइ, जसलाई सोध्छु उसले मलाई भन्नु पर्यो, मैले सुन न, म जसलाई सोध्छु उसले मलाई भन्नु पर्यो। अपेक्षा चापागाई, अपेक्षा तिमी अनम्युट गर्दा केटी ल। ए अपेक्षा, अपेक्षा यो केटी बोलिन। अमिषा, अमिषा
Yes sir.
ल तिमी भन केटी। मैले यो बडी वालमा नि जति पनि पार्ट लेखेको छु नि, यहाँ जानी जानी मैले एउटा मिस्टेक लेखिदिएको छु। ल भन, हेर पहिला एकछिन एकछिन म जसलाई सोध्छु है, मैले जानी जानी यहाँ एउटा मिस्टेक लेखिदिएको छु। ल भन त, फाइलम प्लेटिहेल्मिन्थिस है, फाइलम प्लेटिहेल्मिन्थिसको मेम्बरलाई फ्ल्याटवर्म्स भनियो है। ल भन, फ्ल्याटवर्म्सको बडी वालमा है, फ्ल्याटवर्म्सको बडी वालमा है, वालमा के हुँदैन? ल बताऊ ल, मैले जानी जानी मिस्टेक लेखिदिएको छु। ल भन त, क्युटिकल, एपिडर्मिस, म पहिला पहिला जसलाई सोध्छुले भन्नु पर्यो भाइ, जसलाई सोध्छुले फ्ल्याटवर्मको बडी वालमा के हुँदैन?
क्युटिकल।
Cuticle, epidermis, muscle, coelomic epithelium. ल अमिषा भन ल, फेरि हेर न कान्छ। ए तिमी पनि आयुषले सोधेको मैले, ओइ आयुषे, ओइ आयुषे, तिमीलाई मैले सोधेको केटी आयुषा कार्की, तिमीलाई मैले सोधेको केटी, अनि तिमीले किन आयुष नारायण सोध्दैन आयुषे, तिमीलाई मैले सोधेको, मैले अमिषालाई सोधेको। ल ताराचन्द भाइ भन्नु ल, तिमीले बोल्न आँटिरहेको छौ। ताराचन्द, ए ताराचन्द Mahato,
Cuticle sir. Cuticle sir.
फेरि यो केटाले क्युटिकल भन्छ फेरि। ए केटाले एकछिन पदमा, ओए पदमा
डी।
Yes sir.
ल भन, ल भन, फ्ल्याटवर्मको बडी वालमा के हुँदैन?
Coelomic epithelium.
हो यस गुड है। ल सुन भाइ ताराचन्द भाइ सुन, यहाँ तिमीलाई मैले भन त, तिमी मलाई भन त, हामीले प्लेटी अगाडिको क्लासमा प्लेटीमा असिलोमेट भनेर पढेको हो कि होइन? सिलम हुन्न भनेर पढेको हो कि होइन? अब यहाँ चाहिँ असिलोमेट भनेर पढ्ने अनि सिलोमिक एपिथेलियम हुन्छ भन्न पाइन्छ त? त्यसो भए बडी वालमा के हुँदैन भाइ? सिलोमिक एपिथेलियम हुँदैन। बुझ्यो भाइ? अब क्लियर भयो कि भएन भाइ भन?
यस, किनभने भाइ तिमी सुन न, किनभने सिलम नै छैन भने केटा कहाँबाट सिलोमिक एपिथेलियमको कुरा आउँछ भाइ, होइन? अब तिमी आफै भन त भाइ, आफै भन त, सुन है, तिमी आफै भन त ल, अब सिलोम नै छैन भने सिलोमिक एपिथेलियमको कुरा आउँदैन। जस्तो कि भाइ सुन है, यो हर्के, सुन है भाइ, यो हर्के र फुलकुमारीको बिचमा बिहा नै भएको छैन भने कसरी बच्चा हुन्छ कान्छा? बुझो भाइ, हर्के र फुलकुमारीको बिचमा बिहे भएको छैन है, पञ्चे बाजा गरेर बिहे गरेका छैनन् त भाइ बच्चा कसरी भयो? त्यस्तै बुझो भाइ, गुड। बिहा हुन्छ अनि बच्चा हुन्छ, सिलोम हुन्छ अनि के हुन्छ, सिलोमिक एपिथेलियम आउँछ। अब त भाइ योभन्दा बढी के भन्नु र कान्छा, होइन? होइन भाइ कान्छा? ल ल अब सुन है, अब यहाँ अब मैले यति भनिसके पछाडि अब हेर है, अब यतिलाई मात्रै नछोड्ने केटाकेटी हो होइन, अब तिमीलाई मैले टक टक पढाइदिनु पर्ने भयो क्या। टक टक कसरी पढाइदिनु पर्ने भन्दा क्युटिकलको अब्जेक्टिभ क्वेसन खोज छ भने प्रेस गर्ने, इपिडर्मिसको अब्जेक्टिभ क्वेसन पेश गर्ने र मसलबाट खासै क्वेसन आउँदैन। र यहाँ तिनवटा क्वेसन चाहिँ दामी छ है भाइ। यो भनेको बडी वालमा मैले तिनवटा क्वेसनको लागि यति मिहिनेत गरेको हो। फर इक्जाम्पल एउटा इक्जाम्पल एउटा क्वेसन दिन्छु ल, मलाई एन्सर दिउ त। ऱ्याप्टाइड्स है, ऱ्याप्टाइड्स फाउन्ड इन भन्छ है। हेर भाइ, ऱ्याप्टाइड्स भनेको मैले ऱ्याप्डिटी फर्म भनेको होइन नि कान्छा, फेरि ऱ्याप्डिटी फर्म भनेको त यो त एस्कारिसको के हो, लार्भा हो भाइ है, लार्भा हो। तर मैले तिमीलाई क्वेसन सोधेको है ऱ्याप्टाइड्स फाउन्ड इन है, अप्सन एमा फेसिओला हेपाटिका है, बीमा टेनिया सोलियम है, सीमा प्लानेरिया है, प्लानेरिया र डीमा सिस्टोसोमा। ल भन अब एन्सर के हुन्छ ल, ल बताउ ल केटाकेटी बताउ।
प्लानेरिया।
हो यस है, यसको एन्सर के हुन्छ न त प्लानेरिया है। ऱ्याप्टाइड्स कसमा हुन्छ भन्दा प्लानेरियामा हुन्छ हो। यसरी क्वेसन सोधेको हुन्छ। अब अझ एउटा क्वेसन राखिदिन्छु है, अझ एउटा क्वेसन राखिदिन्छु, फ्याट मलाई एन्सर दिने कोसिस गर त ल। अझ एउटा क्वेसन राखिदिन्छु होइन, ल सुन है, अझ एउटा क्वेसन राखिदिन्छु है, फ्याट मलाई एन्सर दिने कोसिस गर। दामी क्वेसन छ है भाइ, दामी नै क्वेसन छ। यसको एन्सर प्लानेरिया हो, जसले भन्यौ एकदम ठिक छ, गुड है। अब अर्को क्वेसन छ सिलिएटेड है बडी अफ एनिमल है, animal belongs to the class. सुन है, म जसलाई सोध्छु उसले भन्नु पर्यो भाइ, च्याट बक्समा फेरि आयुषा नलेख न कान्छु, एकैचोटि तिमी लेखिहाल्छौ क्या, म एकजनालाई सोध्छु तिमी लेखिदिइहाल्छौ एन्सर। हेर अप्सन एमा ट्रिमाटोडा है, बीमा सिस्टोडा है, सीमा टर्बेलेरिया है र डीमा नन। पहिला पखाइ। अब यसको क्वेसन सोध्छु म, यो अपेक्षा त बोल्दै बोल्दिनँ, यसलाई त के सोध्नु र, अपेक्षा बोल्दै बोल्दिनँ, बोले पो बोल्दै बोल्दिनन्। ल कृष्ण भाइ पनि बोल्छन् कृष्ण, तर कृष्णलाई म सोध्दिनँ। कृष्ण भाइ बोल्छन् तर म कृष्णलाई सोध्दिनँ। म सोध्छु अब कसलाई भन्दा रमन। ए रमन भाइ कहाँ छ रमन? ए रमन भन्दै मेरो भाइ।
हजुर सर।
त भने त यसको एन्सर के भयो? Ciliated body of animal belongs to the class Trematoda, Cestoda, Turbellaria.
Cestoda.
हे यो केटाले रमनले अब कुडे खाने भयो भाइ। रमन भाइ सुन त, कृष्ण भाइ 100 नम्बरमा डायल गरेर पुलिस बोलाइदेऊ त, हाम्रो रमन भाइलाई पक्रेर पुलिस कहाँ लानुपर्छ। कान्छा रमन कान्छो, तिमीले कहाँ गल्ती गर्यौ भन त ल। तिमीलाई क्वेसनै सोधेको थियो सिलिएटेड बडी भनेर क्वेसन सोधेको प्लेटीमा, तिमीले टिक लाग्यो सिस्टोडा। अझै सोध्छ केटा ल पख लास्टमा सुषमा, सुषमा ए सुषमे, सुषमे, सुषमा यादव, ए सुषमा पनि बोल्दिन नि, ए यी पनि बोल्दिनँ नि, ए भातै खाएको छैन नि क्या हो। ल गौरव भाइ भनिदेऊ, ल गौरवले भन्नु ल खान्छ, ल गौरव भनिदेऊ ल।
टर्बेलेरिया।
हो किन भन त एन्सर टर्बेलेरिया किन भाइ भन त ल?
फ्री लिभिङ भएर होला।
हो यस गुड है, फ्री लिभिङ क्या यी। तिमी आफै भन है, आफै भन त। हेर सिलिया भनेको त फ्री लिभिङको चाहिन्छ नि क्या भाइ, सिलिया भनेको त फ्री लिभिङको लागि चाहिने हो। तर हेर त भाइ यो क्लास सबै प्यारासाइट हो, यो क्लास पनि सबै प्यारासाइट हो। तर टर्बेलेरिया त फ्री लिभिङ हो भने तिमी आफै भन्नु त भाइ सिलिया कसमा चाहिन्छ भन त? टर्बेलेरियामा चाहिन्छ हो। अत बुझ्यो नि भाइ, रमन भाइ बुझो कान्छो? ए केटा, ए रमन भाइ भन त, बुझौ?
बुझेँ सर।
अब गुड, अब गल्ती नगर कान्छ, यति सजिलो क्वेसन गल्ती गर्न त पाइँदैन नि त मेरो भाइ। सिलिया भनेको त फ्री लिभिङको लागि हुन्छ। तिमीलाई एउटा कुरो भनौँ भाइ, यहाँ कान्छ यहाँ है, मैले अगाडिको क्लासमा के भनेको थिएँ नि भाइ, हेर क्लास टर्बेलेरिया है, यसको इक्जाम्पल प्लानेरिया। यहाँ है भाइ, यो फ्रेस वाटरमा पस्छ है। अर्को कन्भोलुटा भन्छ भाइ है, यो मेराइनमा हुन्छ है। अर्को इक्जाम्पल भनेको बाइपेलियम, यो चाहिँ कहाँ हुन्छ? जमिनमा हुन्छ, टेरिस्टियल क्या भाइ, यो जमिनमा हुन्छ। त्यस भए सुन न, त्यसो भए यसमा सिलिया पाइन्छ भन्यो है। सिलिया युज्ड फर स्विमिङ है, स्विमिङको लागि हुन्छ, त्यो भनेको पानीमा बस्ने फ्री लिभिङको लागि है। र सिलिया युज्ड फर क्रलिङ भन्छ, क्रलिङ भनेको घसेर हिँड्ने भनेको भाइ, त्यो भनेको जमिनको लागि। कान्छा बुझ्यो भाइ? सिलिया युज्ड फर स्विमिङ पानीमा बस्नेको लागि, र सिलिया युज्ड फर क्रलिङ भनेको त नेपालीमा घस्रेर हिँड्न न हो, त्यो भनेको चाहिँ जमिनको लागि हुन्छ। ल हो, यस्तै क्यारेक्टर सोधेको हुन्छ तिमीले, अब म मजाले मिलाएर पढाइदिन्छु। ल अब हेर नेक्स्ट स्लाइडमा जाऊ। हेर यो मैले हेडिङ दिएँ नि भाइ, तर एउटा कुरो तिमी याद गर यहाँ है, चाहे प्लेटी होस् चाहे नेमाटेलमेन्थिस होस्, इन्डो पारासाइट्समा है क्युटिकल के हुन्छ? THICK thick हुन्छ है। इन्डो पारासाइटमा क्युटिकल के हुन्छ? थिक हुन्छ है। चाहे त्यो प्लेटिहेल्मिन्थिसको इन्डो पारासाइट होस्, इन्डो पारासाइटमा मात्रै भाइ जो होस्टको बडीभित्र हुन्छ नि, चाहे त्यो नेमाटेलमेन्थिसको इन्डो पारासाइट होस्, इन्डो पारासाइटमा क्युटिकल भनेको बाक्लो हुन्छ। ल भन भाइ, किन बाक्लो क्युटिकल भाइ भन त? क्युटिकल किन थिक भाइ?
डिजेनेरेट नहोस् भनेर, डिजेनेरेट नहोस्।
हो यस है, तिमीलाई थाहा छ भाइ? हो यस यस है। यो थिक क्युटिकलले के गर्छ? के गर्छ? होस्टको है, होस्टको इन्जाइम्सबाट है, इन्जाइम्सबाट है प्यारासाइट्सलाई है, प्यारासाइट्सलाई के गर्छ न त? That is call बचाउँछ। हेर त भाइ, थिक क्युटिकलले होस्टको इन्जाइम्सबाट प्यारासाइटलाई बचाउँछ। ल म एउटा इक्जाम्पल दिन्छु है भाइ। ल भन त भाइ, मेरो भन भाइ, भन के अरे भाइ?
सर कतिवटा स्लाइड भएको सर? सर कतिवटा क्लास स्टार्ट भयो सर?
ए कान्छा, तिमी कहाँ थियौ यत्रो बेर मेरो भाइ? भाइ यत्रो बेर तिमी पनि हिजो प्रधानमन्त्रीको त्यो शपथ ग्रहणमा गएको, अझै घर फर्किएको छैनौ भाइ तिमी? भाइ
सर एकचोटि सर प्लिज स्लाइड हेरिदिनु सर सुरुदेखि सर।
देखाइदिन्छु कान्छा, चिन्ता नगर। तर तिमी भन यत्रो बेर कहाँ थियौ तिमी भाइ? मेरो भाइ
होइन सर, त्यो 6 देखि 7 त्यो व्हाट्सएप ग्रुपमा बनाएको थियो, अनि सर फेरि सर के अरे 5 देखि 6।
ल ल ठिक छ, ल ठिक छ, ल ल ल ल सुन कान्छा, सुन त, तिमीले मलाई छुट्टै पनि सोध्दा हुन्छ। तिमी फेसबुक चलाउँछौ?
हजुर सर।
चलाउँछौ भने कमल नेपाललाई कहिले भन्दा मेसेन्जरमा कल गर होइन, साथीको भिडियो लेक्चर भिडियो हेर, अनि बुझेन भने मलाई मेसेन्जरमा कल गरेर सर यो पोइन्ट बुझाइदिनु भएन, मलाई मेसेन्जरमा बुझाइदिनु भयो नि त, हुन भाइ?
हुन्छ सर, एकचोटि स्लाइड हेराइदिनु सर।
ल ल ल देखाइदिन्छु कान्छा मेरो प्रभु, भन्न लास्टमा देखाइदिन्छु क्या भाइ, लास्ट भनेको 5 मिनट अगाडि क्या, हुन्न?
अहिले हुन्छ पढौँ,
अहिले सर कतिवटा स्लाइड भएको सर
5वटा स्लाइड भयो, पढौँ पढौँ।
अहिले?
ल ल पढौँ क्या कान्छा, अहिले चाहिँ हामी पढौँ होइन भाइ।
हस् सर।
ल अब सुन भाइ, पखै यहाँ पखै भाइ अलिकति हट वाटर ब्याग राखेर पढाइरहेको छु हेर नि भाइ, छाती चिसो लाग्छ कि, यो हट वाटर ब्याग तल झरेर तल गएछ क्या, अहिले मासि सार्नु पर्यो हट वाटर ब्याग। ल अब यहाँ है, ल अब सबैभन्दा पहिला सुन न, यो थिक क्युटिकलले के गर्छ भन्दा होस्टको इन्जाइम्सबाट प्यारासाइटलाई बचाउने काम गर्छ। फर इक्जाम्पल है, म एउटा इक्जाम्पल दिन्छु है भाइ, पखै भाइ म पनि त मास्टर नै हुँ होइन भाइ, मास्टरसँग साइडमा किताबहरू कपीहरू त भइहाल्छ। ल हेर, यो कपी मेरो छोरीको कपी परेछ यो। अब हेर, अब हेर सुन है भाइ, अब हेर है, यो सम्झिने बाक्लो टिनको पातो भाइ, एकछिनको लागि सम्झ, यो बाक्लो टिनको पातो हो होइन। अनि कृष्ण भाइ तिमी सम्झिने तिम्रो हातमा अलि तातो चियाको गिलास छ, सम्झ्यौ भाइ? तिम्रो हातमा अलि तातो चियाको गिलास छ, मेरो हातमा चाहिँ टिनको पातो छ, बाक्लो टिनको पातो छ। ल भाइ अब त्यो चिया मेरो अनुहारमा छिपिदेऊ त, छेपिदिए जस्तो गर त भाइ, छेपिदेऊ, छेपिदिए भन त, छेपिदेऊ नि।
अँ सर।
अब हेर मैले यस्तो गर्छु, फेरि छेप त भाइ, त्यो तातो चिया मेरो अनुहारमा छेप त, छेप्यौ।
अँ सर, छेपे।
ल यी मैले यस्तो गर्छु, ल भन भाइ, अब यो टिनको पातोले मेरो अनुहारलाई तातो चियाबाट बचायो कि बचाएन?
बचायो।
बचायो। अब त बुझ्नु भाइ, थिक क्युटिकलले के हेर्दा सम्झिने, यो प्यारासाइट हो, यो चाहिँ प्यारासाइट हो, यसको शरीरमा थिक क्युटिकल हुन्छ। त्यसो भए त्यो थिक क्युटिकलले होस्टको इन्जाइम्सबाट प्यारासाइटलाई बचाउँदो रहेछ। त्यसो भए तिमीले हिजो पढेको सम्झ, चाहे हुक्स भन प्लेटीमा, चाहे सकर भन, चाहे तिमीले थिक क्युटिकल भन, these all are the adaptive features which are best fitted for parasitic adaptation है। तर म एउटा क्वेसन सोधौँ भाइ, म एक क्वेसन सोध्छु भन त ल, प्यारासाइटले होस्टको बडीभित्र है अडाप्टेसन पाउँछ भनेर सोधो, ड्यु टु भनेर सोधो भने त्यसको एन्सर हुन्छ resistant cuticle on body surface भन्नु पर्यो है। Resistant cuticle on body surface भनेर एन्सर दिनु पर्यो। अब यो किन क्युटिकल बाक्लो के कारणले गर्दा हुन्छ नि भाइ, यो क्युटिकल चारवटा लेयरबाट बनेको हुन्छ, cuticle layer, matrix layer, outer fibrillar layer, inner fibrillar layer छ नि भाइ। त्यो चाहिँ तिम्रो भित्र जानु पर्दैन है भाइ, किनभने तिमी त 11-12 को विद्यार्थी नै हो, त्यो कुरो चाहिँ ब्याचलरमा पढ्ने हो होइन। त्यो थिक क्युटिकल हुनुको पनि कारण छ, चार चारवटा लेयरबाट त्यो बनेको हुन्छ, cuticle layer, matrix layer, outer fibrillar, inner fibrillar, त्यो भित्र चाहिँ तिमी जानु परेन है। ल अब खालि इन्डोपारासाइटमा क्युटिकल बाक्लो त्यो चाहिँ नबिर्सिने है। ल अनि अब अर्को क्युटिकल पछाडि अब म इपिडर्मिसमा आउँछु सुन भाइ। अब यो इपिडर्मिस छ नि होइन, अब यसको पनि हामीले क्यारेक्टर निकाल्नु पर्यो। यिनीहरूको इपिडर्मिस भनेको सिलिएटेड हुन्छ, सुन भाइ, सिलिएटेड हुन्छ है। मैले भने फर स्विमिङ है, फर स्विमिङ एन्ड के को लागि भन त, क्रलिङको लागि भने नि भाइ। अब सुन न, स्विमिङ एन्ड क्रलिङको लागि भने नि, अब त्यसमा प्यारासाइटमा चाहिँ हुँदैन भनेर लेखिरहनु पर्दैन क्या। यति भए बुझ्यो, किनभने फ्री लिभिङ भने बित्तिकै सो त प्यारासाइटमा हुँदैन भन्ने कुरो आइयो, तर प्यारासाइटमा चाहिँ हुन्न भनेर लेखिरहनु पर्दैन क्या है। सिलिएटेड फर स्विमिङ एन्ड क्रलिङको लागि हुन्छ। ल भन भाइ, यो कुन क्लासको क्यारेक्टर हो भन्दा यो टर्बेलेरियाको क्यारेक्टर हो है। यो भनेको क्लास टर्बेलेरियाको क्यारेक्टर हो। अनि इपिडर्मिसको अर्को क्यारेक्टर यहाँ सुन त, यिनीहरूको इपिडर्मिस पनि रड लाइक स्ट्रक्चर हुन्छ र तपाईँ रड जस्तो देखिने स्ट्रक्चर हुन्छ। त्यो रड लाइक स्ट्रक्चरलाई तिमी के भन्छ, ऱ्यापडाइड्स भन्छ है भाइ। त्यसलाई तिमीले ऱ्यापडाइड्स भन्छ है, र ऱ्यापडाइड्स भन्छ है। रड जस्तो बडी स्ट्रक्चर हुन्छ त्यसलाई ऱ्यापडाइड्स भन्छ र ऱ्यापडाइड्स पनि टर्बेलेरियाकै क्यारेक्टर हो। त म अब एउटा इक्जाम्पल दिन्छु है, ऱ्यापडाइड्स हुनु पनि त्यो पनि टर्बेलेरियाकै क्यारेक्टर हो। अब आयुषा, मेरो आवाज सुनेको छौ तिमीले केटी? Ayusha, hello Ayusha, Amisha.
Yes sir.
ल अब तिमी भन त ल केटी, ऱ्यापडाइड्स एपिडर्मिसमा रड जस्तो स्ट्रक्चर हुन्छ अरे, त्यसलाई तिमीले ऱ्यापडाइड्स भन्नु नि। त्यसो त्यो फ्री लिभिङमै हुन्छ। त्यो ऱ्यापडाइड्सको काम चाहिँ के हुन्छ केटी भन त ल, ल भन त ल, ऱ्यापडाइड्सको काम के हुन्छ? ल म तिमीलाई एउटा इक्जाम्पल मैले हिन्ट्स दिन्छु है। मानु सुन न, म सुन न, मैले एउटा इक्जाम्पल दिन्छु है। सुन त अमिषा, हेर है, यो को हो? ल भन त अमिषा, यो को हो? यो
मान्छे।
म क्या, म भनेको कमल नेपाल है, यो म कमल नेपाल हुँ। सुन है अमिषा है। र यो को हो? यो चाहिँ तिमी हो, यो चाहिँ तिमी हो क्या, यो चाहिँ तिमी हो है। ल यो चाहिँ तिमी हो है। ल भन अब सुन त, अब यो तिम्रो शरीरमा नि अमिषा सुन, तिम्रो शरीरमा मानौ सपोज अब तिमी भनौ सर मेरो यस्तो नराम्रो फोटो बनाउने भन्ला तिमी, म पनि त नराम्रो फोटो बनाएको होइन त, मैले पनि त आफ्नो नराम्रो फोटो बनाएको छु होइन। तिमी अब त यो जस्ट एउटा इक्जाम्पलमा दिएको ल ल ल ल तिमीलाई मैले तिम्रो इक्जाम्पलै दिन्न ल। तिमीलाई अब कतिजनालाई हुन्छ नि होइन, सुन है, कतिजनालाई हुन्छ सुन है, हुन्छ नि त मेरो सरले नराम्रो फोटो बनाइदियो है, हुन त मैले पनि त मेरो नराम्रै फोटो बनाएको छु होइन। ल तिमीलाई अब तिमीलाई म भन्न तिमीलाई गाह्रो लाग्यो नि, ल यो फुलकुमारी हो, तिमी यो अमिषा होइन, यो फुलकुमारी हो, यो चाहिँ फुलकुमारी हो।
सर।
अब यो फुलकुमारीको शरीरमा नि भाइ तिखा तिखा रड जस्तो ऱ्यापडाइड छ अरे, त्यसो भने त फुलकुमारीले प्रोटेक्सन पाइ कि पाइन त? है भन त ल, पाइ।
पाइन।
त्यसमा यो ऱ्यापडाइड छ नि, यो ऱ्यापडाइड्सको काम के हुन्छ, जसले यिनीहरूको बडीलाई प्रोटेक्सन दिने काम गर्छ क्या। ऱ्यापडाइड्सको काम हुँदो रहेछ फ्री लिभिङमा प्रोटेक्सनको लागि हुन्छ है। र हेर त इपिडर्मिसमा अझ एउटा क्यारेक्टर के हुन्छ, यिनीहरूको इपिडर्मिस भनेको सेन्साइटियल हुन्छ है। ल भन भाइ, सेन्साइटियलको मिनिङ के हो भाइ, कसले भन त ल? सेन्साइटियलको अर्थ के हुन्छ कसले भन ल?
सिनसाइटियलको मिनिङ के हुन्छ भाइ भन्नु त ल कसैले?
मल्टिन्युक्लिएटेड।
यस गुड। सिनसाइटियलको अर्थ हुन्छ मल्टिन्युक्लिएटेड है। त्यो भनेको मल्टिन्युक्लिएटेड है। कसरी अब यहाँ है, यहाँ न मैले यहाँ सिन भने साइटियल भने नि होइन, सिनको अर्थ भनेको चाहिँ भाइ सुन त फ्युज्ड हो, फ्युज्ड हो क्या, फ्युज्ड। र साइट्सको अर्थ के भयो? सेल हो क्या। त्यसो भएर त यो सेल, यो nucleus cytoplasm, cell nucleus cytoplasm, cell nucleus cytoplasm है। अब यो सेल फ्युज भने के भयो त? यो सेल फ्युज हुँदा के भयो? साइटोप्लाज्मको चाहिँ एउटै लेयर भइदियो हैन, साइटोप्लाज्मको एउटै लेयर भइदियो, त्यहाँ भएको न्युक्लियस त्यो साइटोप्लाज्ममा छरिएर बस्यो। यसलाई भन्दो रहेछ भाइ सिनसाइटियल इपिडर्मिस भन्दो रहेछ क्या। अब सेल फ्युज हुँदा त त्यहाँ भएको साइटोप्लाज्मको त एउटै लेयर न भयो, त्यो सेलमा भएको न्युक्लियस त्यो साइटोप्लाज्ममा छरिएर बस्छ। त्यसमा सिनसाइटियलको मिनिङ नै हुँदो रहेछ भाइ, यसको अर्थ हुँदो रहेछ मल्टिन्युक्लिएटेड है, multinucleated mass of a cytoplasm, यसलाई भन्दो रहेछ सिनसाइटियल। र यो सिनसाइटियल इपिडर्मिस पनि भाइ टर्बिलियाकै क्यारेक्टर हो। त्यसो भएर त आज टर्बिलियाको क्यारेक्टर तिमीले कति धेरै पढ्यो र त हेर न, सिलिया हुने त्यो पनि टर्बिलियाको क्यारेक्टर हो, अनि तिखा तिखा रड जस्तो रेप्टाइड्स हुने यो पनि टर्बिलियाको क्यारेक्टर हो, सिनसाइटल इपिडर्मिस हुने यो पनि टर्बिलियाकै क्यारेक्टर हो। एकदम दामी है भाइ। अब तिमी मसलमा जाऊ त, मसलको नाम चाहिँ छोडिदिने, मसलको नाम मात्रै दिएर छोडिदिने है। र भन त तिमीलाई थाहा छ मसल के के मसल हुन्छ र भाइ? यिनीहरूको बडी वालमा सर्क्युलर मसल पाइन्छ है।
सर मस्कुलेचर लेख्नु भयो के लेख्नु भयो?
यस, के अरे कहाँ भाइ भन त?
3C नम्बरमा के
मस्कुलेचर
मस्कुलेचर होइन?
भनेको मसलको लेयर भनेको के भाइ? मसलको लेयर, क्युटिकलको लेयर, इपिडर्मिसको लेयर, त्यसरी मसलको लेयरलाई मस्कुलेचर भनेको क्या। अब त्यो लेयरमा तीन प्रकारको मसल हुन्छ भाइ। सर्कुलर मसल हुन्छ है भाइ, सर्कुलर मसल हुन्छ। अर्को यो लेयरमा मस्कुलेचर लेयरमा लङ्गिट्युडिनल मसल पनि हुन्छ र यसमा अब्लिक मसल पनि हुन्छ है। सर्कुलर, लङ्गिट्युडिनल र अब्लिक मसल हुँदो रहेछ। अब म तिमीलाई सुन न, यहाँ भन त भाइ, तिम्रो लागि यहाँ नौलो कुन मसल भयो भन त ल? सर्कुलर, लङ्गिट्युडिनल र अब्लिक मध्ये तिम्रो लागि नौलो कुन मसल भयो? अब्लिक भयो नि होइन। अब तिमीलाई मैले एउटा यतातिर लेखिदिन्छु है, यहाँ लेखिदिन्छु यहाँ है, तिमीले बुझ्यौ भने यस भन है भाइ, तिमीले बुझ्यौ भने यस भन।
अब्लिक।
नोटमा मैले के भन्छु भन्दा यहाँ है, अब्लिक है मसल्सको है, मसल्सको कन्ट्र्याक्सन हुँदा है, कन्ट्र्याक्सन हुँदा है एलिमेन्टरी क्यानलमा है, एलिमेन्टरी क्यानलमा है, एलिमेन्टरी क्यानलमा खानेकुरा है, खानेकुरा घोलिन्छ है, घोलिन्छ, जसलाई के भन्छ इङ्ग्लिसमा? जसलाई तिमी भन्छ मेकानिकल चर्निङ भन्छ है भाइ। त्यसो भए अब्लिक मसलको कन्ट्र्याक्सन हुँदा एलिमेन्टरी क्यानलमा खानेकुरा घोलिन्छ, जसलाई इङ्ग्लिसमा के भन्छ? मेकानिकल चर्निङ भन्छ। त्यसो भए म एउटा क्वेसन सोधौँ भाइ, ल भन, यो अब्लिक मसल है, अब्लिक मसल है कुन क्लासमा हुन्न? ल भन त ल, तिम्रो आँखा सामुन्ने भन त ल, कुन क्लासमा हुन्न?
सेस्टोडामा हुँदैन सर।
एस्टोडामा।
ओ यस, गौरव भाइ गुड है। किनभने सिस्टोडामा सुन भाइ, सिस्टोडामा एलिमेन्टरी क्यानल के हुन्छ? एब्सेन्ट हुन्छ है। एलिमेन्टरी क्यानल एब्सेन्ट हुन्छ भने यो अब्लिक मसलको तिमी कुरा गर्न पाउँदैनौ। अब हुन त भाइ यति सम्झिराख्ने होइन, अब्लिक मसल एलिमेन्टरी क्यानलमा खानेकुरालाई घोलिन्छ। अब त्यो एलिमेन्टरी क्यानल नहुँदा अब तिमी आफै भन त ल, अब घरमा घरै छैन भने कान्छा अब कहाँबाट त्यहाँ मान्छेको बास हुन्छ होइन? अब घरै छैन भने कहाँबाट मान्छेको बास हुन्छ? अब सिलोम नै छैन भने कहाँबाट सिलोमिक विद्यालयको कुरा गर्न मिल्छ? त्यस्तै भन्न खोजेको है। ल अब यति पढ्यो भने भाइ बडीवालको बारेमा पनि पुग्यो। ल अब यस पछाडि हामी अगाडि बढौँ है भाइ। ल अब यस पछाडि हामीले अगाडि बढौँ। ल भयो, अब भयो भाइ, यत्रो हामीले प्लेटिहेल्मिन्थिस पढ्यौँ, पहिला जति पढ्यौँ मैले मजाले पढाइदिएँ नि भाइ प्लेटिहेल्मिन्थिस, लगभग दुई तिनवटा क्लासमा मजाले पढाइदिएँ होइन। अब यो फाइलम प्लेटीलाई हामीले क्लासिफिकेसन गर्नुपर्छ है, किन हाम्रो सिलेबस के हो? जेनरल क्यारेक्टर, क्लासिफिकेसन र इक्जाम्पल भनेको छ नि त। ल भन भाइ, फाइलम प्लेटिहेल्मिन्थिसलाई के को बेसिसमा क्लासिफाई गर्छ भाइ भन? यत्रो क्यारेक्टर पढ्यौ नि अगाडि सुरुबाट भन्नु त ल। तिमीले on the basis of के को बेसिसमा क्लासिफाई गरेको हुन्छ? On the basis of mode of life.
Mode of
Yes, good है। मोड अफ लाइफ भनेको नै ह्याबिट्याट हो, कहाँ फ्री लिभिङ हो कि प्यारासाइट हो कि, त्यो एउटा बेसिस भयो। र अर्को बेसिस भनेको भाइ के हो? प्रेजेन्स ओर एब्सेन्स अफ है, presence or absence of alimentary canal है। एलिमेन्टरी क्यानल भन, ब्राकेटभित्र यो अप्सनमा छैन भने डाइजेस्टिभ सिस्टम पनि राख्न सक्छ है। Presence or absence of alimentary canal and के भन त CILIA, के भन त सिलिया। हेर त तिनवटा सुन है भाइ, के के बेसिस हुँदो रहेछ भन्दा एउटा बेसिस भनेको मोड अफ लाइफ है, अर्को बेसिस भनेको presence or absence of alimentary canal भनेको नै डाइजेस्टिभ सिस्टम एन्ड के भन त सिलिया। र हामीले पढेको छौँ कतिवटा क्लासेस हुन्छ भाइ प्लेटीमा? तिनवटा क्लासेस हुन्छ, तिनवटा क्लासेस हुन्छ नि होइन। सम्झ त भाइ, त्यो तिनवटा क्लासेसमा के के को सवाल छ नि भाइ, त्यो क्लासेसमा हेर त भाइ, तिमीलाई थाहा छ भाइ मैले यत्रो क्लास पढाउँदा कति धेरै मिहिनेत गरेर पढाइदिएँ त नि, जति पनि प्लेटीको क्यारेक्टर पढाएँ नि भाइ, प्रायः मैले क्लासेससँग कम्पेयर गरेर पढाइदिएको छु भाइ है। अब तिमी हेर है, हेर भाइ तिमीले के गर्नु भन्दा यो ठाउँमा हेर है भाइ, यो ठाउँमा के अरे भाइ भन त क्यारेक्टर्स, यो ठाउँमा क्यारेक्टर्स, हेर भाइ यो ठाउँमा क्लास टर्बेलेरिया है, टर्बेलेरिया। हेर भाइ यो ठाउँमा क्लास ट्रिमाटोडा है, यो ठाउँमा क्लास ट्रिमाटोडा है, ल यो ठाउँमा क्लास के भन त सेस्टोडा। ल म सबैजना विद्यालय भन्छु है भाइ, मैले नेममा पढाउँदा पनि भनेको हुन्छु, मैले जहाँसुकै पढाउँदा पनि के भनेको छु भन्दा यसरी क्लासेसको क्यारेक्टर पढ्दा सधैँ कम्पेयर गरेर पढ्ने बानी बसाल्ने। सबै फाइलम यसै गरी पढ्ने क्या भाइ। जस्तो कि प्रोटोजोआको क्यारेक्टर पढ्छौ भने चारवटा क्लासेस हुन्छ क्यारेक्टर मजाले, अनि तिमीले एलिडाको चारवटा क्लासेसको क्यारेक्टर मजाले, आर्थ्रोपोडाको पनि क्लासेसको क्यारेक्टर मजाले यसरी कम्पेयर गरेर पढ्यो भने त्यो कम्पेयर गरेर पढेको विद्या कहिले पनि हराउँदैन क्या। अब सबैभन्दा पहिला एक नम्बरमा ह्याबिट्याट, हेर भाइ ह्याबिट्याट कुन क्लास फ्री लिभिङ, कुन क्लास ह्याबिट्याट भनेको नै मोड अफ लाइफ भनेको क्या है। मैले भने नि मोड अफ लाइफ है, पहिला मोड अफ लाइफ लेख्ने है। हेर त एउटा बेसिस भनेको मोड अफ लाइफ है, मोड अफ लाइफ च्याट्ट, हेर भाइ च्याट्ट यहाँसम्म कम्पेयर गर्ने होइन। अर्को बेसिस भनेको एलिमेन्टरी क्यानल। अब एलिमेन्टरी क्यानल छ भने न डाइजेस्टिभ सिस्टम छ है, एलिमेन्टरी क्यानल छैन भने डाइजेस्टिभ सिस्टम छैन। च्याट्ट यहाँ भाइ चट्ट यसरी क्यारेक्टरलाई कम्पेयर गर्ने ठ्याक्क। अर्को बेसिस भनेको सिलिया है, ठ्याक्क हेर भाइ सिलिया च्याट्ट कम्पेयर गरिदिने, कुन क्लास फ्री लिभिङ हो, फ्री लिभिङमा सिलिया हुन्छ होइन। अनि अर्को भनेको भाइ अब यो त तिनवटा बेसिस थियो, त्यो त पार लगाइयो होइन। अब त्यो बेसिस मात्रै भनेर हुँदैन भाइ, प्लस के पनि भन्नु पर्यो भन्दा फर्दर क्यारेक्टर पनि दिनु पर्यो क्या। अब त अब एडेसिभ अर्ग्यान है, एडेसिभ अर्ग्यान भनेको कुन क्लासमा हुक्स हुन्छ, कुन क्लासमा सकर्स हुन्छ त्यो पनि दिनु पर्यो है। कुन क्लासमा हुक्स हुन्छ, कुन क्लासमा सकर कसमा हुँदैन है। अनि तिमी अर्को 5 नम्बरमा बडी स्ट्रक्चर है। अब बडी स्ट्रक्चरको मिनिङ के हो, कसमा बढी अनसेगमेन्टेड हुन्छ, कसमा बढी सेगमेन्टेड हुन्छ, कसमा लिफ जस्तो हुन्छ, कसमा टेप जस्तो हुन्छ, त्यो दिनु पर्यो होइन। अनि अर्को तिमी दिन्छौ डेभलपमेन्ट क्या, कुन क्लासमा डेभलपमेन्ट डाइरेक्ट हुन्छ, कुन क्लासमा डेभलपमेन्ट इन्डाइरेक्ट हुन्छ, त्यो दिनु पर्यो होइन, त्यो दिनु पर्यो। अनि अर्को तिमी दिन्छौ टिपिकल क्यारेक्टर है। अर्को कुन टिपिकल क्यारेक्टर हुन्छ नि भाइ, जो टिपिकल क्यारेक्टर हुन्छ नि भाइ, ठ्याक्कै त्यो क्लासमा पाउने अरू क्लासमा नआउने होइन, त्यो जुन टिपिकल क्यारेक्टर हो। जस्तो कि भाइ तिमीलाई मैले भने नि ओलिगोकिटा एनलिडा पढेको सम्झ त, ओलिगोकिटा, हिरोडिनिया, आर्केनलिडा। अब यो हिरोडिनिया भनेको त्यस्तो क्लास हो जसको सालिबामा एन्टिकोगुलेन्ट हिरोडिन हुन्छ नि। हेर त हिरोडिनिया क्लास एक्जाम्पल लेज, लेजको सालिबामा एन्टिकोगुलेन्ट हिरोडिन हुन्छ जो अरू क्लासमा त छैन नि त, हो त्यस्तो टिपिकल क्यारेक्टर दिनु पर्यो क्या भाइ हो। अनि तिमीले 8 नम्बरमा के दिने भन त, 8 नम्बरमा इक्जाम्पल क्या। जस आइडिया थाहा भयो भाइ, आकाङ्क्षा भन त ल, आइडिया थाहा भयो सबलाई, आइडिया थाहा भयो?
थाहा भयो सर।
ल भन, अब तिमीलाई म एउटा कुरो भन्छु, सोध्छु। ल भन, मैले यो टिपिकल क्यारेक्टर बाहेक जति पनि यहाँ लेखेँ नि, ल भन त कुनै नौलो छ त? ल भन भाइ, यहाँ कुनै नौलो छ, नपढाएको केही छ भन आफै।
सर छैन।
ल अब म तिमीलाई ल तिमीलाई म अब सुन भाइ, मैले नै यो भरिदिउँ कि भर्छौ तिमी? मैले नै भरिदिउँ कि भर्छौ? ल तिमी भर, ल ल ठिक छ, म भरिदिन्छु, तर तिमीले बोल्नुपर्छ नि भाइ।
तपाईँले गरे।
सबैलाई एक एक ठाउँ एक एकजनालाई बोल्न लाग्यो भने त भइगयो नि त होइन। ल ल म एकचोटि भन्छु है भाइ, हेर, टर्बेलेरियामा mode of life free living, हेर भाइ फ्री लिभिङ। ट्रिमाटोडामा एक्टो एन्ड इन्डो है, एक्टो एन्ड इन्डो पारासाइट है, इन्डो पारासाइट। ल भन, क्लास सिस्टोडामा एक्सक्लुसिभली इन्डो पारासाइट है, यहाँ चाहिँ सबै इन्डो पारासाइट मात्र हुँदो रहेछ।
इन्डो।
सक्यो हेर त, मैले जो पहिलो क्लासमा पढाएको थिएँ। एलिमेन्टरी क्यानल टर्बेलेरियामा इन्कम्प्लिट, यो भनेको एनस नभएको है। अब इन्कम्प्लिट एलिमेन्टरी क्यानल छ मतलब डाइजेस्टिभ सिस्टम छ है। अनि यहाँ पनि एनस नभएको इन्कम्प्लिट एलिमेन्टरी क्यानल, यहाँ पनि एलिमेन्टरी क्यानल इन्कम्प्लिट है, यहाँ पनि इन्कम्प्लिट एलिमेन्टरी क्यानल हुन्छ एनस नभएको है। तर यो ठाउँमा एलिमेन्टरी क्यानल के हुन्छ? एब्सेन्ट हुन्छ भाइ है। यहाँ के हुन्छ? एब्सेन्ट हुन्छ है। हेर त, त्यसो भए यो क्लास इन्कम्प्लिट, यो क्लास पनि इन्कम्प्लिट, तर यो क्लासमा एलिमेन्टरी क्यानल एब्सेन्ट। त्यसो भए यो सिस्टोडामा डाइजेस्टिभ सिस्टम हुन्न भन्नु पर्यो होइन भाइ। ल अब अर्को क्यारेक्टरमा जाउँ त, हेर free living, Turbellaria free living हो भने यहाँ तिमी के भन्छौ? बडी is ciliated भन्नु पर्यो है, सिलिएटेड हुन्छ। तर यो क्लासमा सिलिया एब्सेन्ट र यो क्लासमा पनि सिलिया एब्सेन्ट हुँदैन। अब हेर एडेसिभ अर्ग्यान टर्बेलेरियामा के हुन्छ? एब्सेन्ट हुन्छ है, एब्सेन्ट हुन्छ। तर टिमाटोडा फ्लुक जातिमा भाइ सम्झ त भाइ, यहाँ सकर्स हुन्छ, हुन्छलाई मैले प्लस भने, र यो क्लासमा हुक्स भनेको के हुन्छ? एब्सेन्ट। तिमीले बिर्सिन पाउँदैन नि कान्छा, मैले यति मजाले पहिला पनि पढाएको। तर यो क्लासमा के हुन्छ? सिस्टोडामा सकर्स पनि हुन्छ, हुन्छलाई मैले प्लस भने, र यो क्लासमा हुक्स पनि हुन्छ, हुन्छलाई मैले प्लस भने। ल भन त भाइ, एक्सेप्सन देऊ त ल क्लास सिस्टोडामा त्यस्तो के अरे भाइ?
टेनिया सागिनाटा।
हो यस गुड, यस टेनिया सागिनाटामा सकर हुन्छ फेरि हुक्स हुँदैन।
सागिनाटा।
त कति मजाले हेर्दा एडिसिभ अर्ग्यानमा भनेको छ नि। अब बडी स्ट्रक्चर है, यो क्लासमा बडी अनसेगमेन्टेड लिफ जस्तो हुन्छ। अनसेगमेन्टेड लिफ भनेको खण्ड नभएको क्या भाइ, लिफ लाइक हुन्छ। यो क्लासमा पनि बडी अनसेगमेन्टेड, सुन है भाइ, यो क्लासमा पनि बडी अनसेगमेन्टेड लिफ जस्तो हुन्छ है। तर यो क्लासमा मात्रै बडी कस्तो हुन्छ? यो क्लासमा मात्रै बडी सेगमेन्टेड के हुन्छ भन त? टेप है, टेप ओर रिबन लाइक हुन्छ है भाइ। हेर त यो पनि तिमीलाई थाहा भयो होइन। ल अब तिमी जम्प गर डेभलपमेन्टमा। ल सुन है भाइ, तिमीलाई थाहा छ कान्छा, मैले एकचोटि पढाएको सम्झ त, मैले तिमीलाई प्लेट हेलमेन्थिसको रिप्रोडक्टिभ क्यारेक्टर पढाउँदा के भनेको थिएँ, त्यहाँ एउटा आइडिया के भनेको थिएँ तिमीलाई थाहा छ भाइ? प्लेटीको रिप्रोडक्टिभ सिस्टमको क्यारेक्टर पढाउँदा इन्डो पारासाइटिक एनिमलमा reproductive system well develop and complex हुन्छ। इन्डो पारासाइटमा reproductive system well develop and complex हुन्छ भनेको थिएँ। त्यसो भए प्लेटी होस् र अथवा निमाटी हेलमेन्थिस होस्, जो इन्डो पारासाइट छ नि त्यहाँ मात्रै लार्भा तिमी पाउँछौ। त्यसो भए टर्बेलेरिया फ्री लिभिङ हो, डेभलपमेन्ट यहाँ डाइरेक्ट हुन्छ भाइ है, नो लार्भा। तर हेर यो क्लासमा एक्टो पारासाइट पनि छ, इन्डो पारासाइट छ नि, एक्टोमा डाइरेक्ट हुन्छ, इन्डोमा इन्डाइरेक्ट हुन्छ। त्यसो भए यहाँ डेभलपमेन्ट भनेको डाइरेक्ट पनि हुन्छ र डेभलपमेन्ट भनेको यहाँ इन्डाइरेक्ट पनि हुन्छ है। इन्डाइरेक्ट चाहिँ इन्डो पारासाइटमा यहाँ एउटा म्याचिङ गराइदिन्छ नि यस्तरी गरेर, अब त बुझिन्छ नि भाइ, गुड है। अनि एक्टो पारासाइटमा चाहिँ ठ्याक्कै मैले लेख्दै डाइरेक्ट है। तर यो क्लासमा त सबै इन्डो पारासाइट छ नि, त्यसमा यहाँ डेभलपमेन्ट ओन्ली के मात्र हुन्छ, इन्डाइरेक्ट मात्र हुन्छ। ल अब कृष्ण भाइले मलाई भन्छ, भाइ भन त टर्बेलेरियामा हुने त्यस्तो टिपिकल क्यारेक्टर भन त भाइ जो अरूमासँग छैन।
Ciliated sir.
यहाँ पढाएको कुनै पनि भन्न मिल्दैन तिमीले, यहाँ पढाएको कुनै पनि भन्न तिमी पाउँदैनौ। त्यो बाहेक यो जति मैले क्यारेक्टर दिएँ नि भाइ, यो क्यारेक्टर तिमी बोल्न पाउँदैनौ, त्यो बाहेक टिपिकल क्यारेक्टर।
हेलो सर, कति बजीदेखि क्लास सुरु भएको हो?
ल भन त यो क्लासमा के हुन्छ तिमीलाई थाहा छ भाइ? यहाँ एक्स्ट्रा सुन भाइ, एक्स्ट्रा ओर्डिनरी है, टर्बेलेरियामा एक्स्ट्रा ओर्डिनरी पावर अफ के हुन्छ, रिजेनेरेसन हुन्छ भाइ।
रेप्टाइल।
यहाँ एक्स्ट्रा ओर्डिनरी पावर अफ के हुन्छ, रिजेनेरेसन हुन्छ। अब यो कसरी भन्छ नि भाइ, त्यो म भनिदिउँला होइन। अब extra ordinary power of regeneration मैले 2-3 मिनट पढाउँ,
हुन्छ सर, पढाउनु।
हुन्छ सर।
पढाउँला, सकाइदिउँला।
हुन्छ, आज सकाइदिनु।
पकाम सर।
ल आज सकिँदैन है। एक्स्ट्रा अर्डिनरी पावर अफ रिजेनेरेसन भनेको कस्तो हेर है, हेर टर्बेलिरियामा extra ordinary power of regeneration भन्छ नि भाइ, त्यो भनेको कस्तो हेर है, जस्तो के त सुन है, एक्स्ट्रा अर्डिनरी पावर अफ रिजेनेरेसन भनेको जस्तो कि टर्बेलिरियाको प्लानेरिया होइन भाइ। अब हेर है, यो प्लानेरियाको यो बडी भयो होइन भाइ। अब के गर्छु भने नि भाइ, यो प्लानेरियाको बडी यसरी ट्रान्सभर्सली दुईटा पिसमा काट्यो है। यहाँ र यो एउटा पिस भयो, यो अर्को पिस भयो। मलाई माथि हेर त भाइ, माथि हेड छ टेल छैन, तल टेल छ हेड छैन। अब के हुन्छ सुन है भाइ, अब हेर यो हेड भयो नि, तर टेल त लस्ट भएको छ नि, लस्ट भएको टेल रिजेनेरेट हुन्छ है। यसलाई तिमी भन्छौ रिजनरेटेड टेल भन्छ है, रिजनरेटेड टेल भन्छ। अब हेर है, तल टेल छ हेड छैन, त्यसमा यो टेल त जस्ता त्यस्तै भयो, लस्ट भएको हेड रिजेनेरेट भयो, यसलाई तिमी भन्छौ रिजनरेटेड हेड भन्छ है, यसलाई रिजनरेटेड हेड भन्छ। अब हेर है, अब हेर, अब यहाँ ओरिजिनल पार्ट के हो भाइ भन त ल, यहाँ ओरिजिनल पार्ट भनेको हेड हो, रिजेनेरेटेड पार्ट टेल हो। यहाँ तल हेर, ओरिजिनल पार्ट टेल हो, रिजेनेरेटेड पार्ट हेड हो नि। त्यसो भए original part plus regenerated part is equal to individual. अब यहाँ के भनौँ, यो चाहिँ न्यू इन्डिभिजुअल भयो भाइ, ए न्यू इन्डिभिजुअल भयो है, इन्डिभिजुअल। यहाँ पनि original part regenerated part is equal to यहाँ पनि के भयो, न्यू इन्डिभिजुअल भयो नि। त्यसो भए तिमीलाई थाहा छ भाइ हो, यसलाई भन्दो रहेछ हाई क्यापासिटी अफ के भन्दो रहेछ, रिजेनेरेसन भन्दो रहेछ। अब तिमी मलाई भन भाइ, हेर त, हेर न, यहाँ मिसिङ पार्ट गेन हुन्छ नि भाइ, त्यो मिसिङ पार्ट गेन हुनु भनेको अब त्यो इपिमर्फोसिस हो कि होइन? तिमीले काहीँ न काहीँ सुनेको छ भाइ, इपिमर्फोसिस भनेको मिसिङ पार्ट गेन हुने त्यस्तो रिजेनेरेसनलाई इपिमर्फोसिस भन्यो। त्यसो भए capacity to gain the lost part is call epimorphosis. यहाँ मिसिङ पार्ट गेन भएको छ त्यो इपिमर्फोसिस भयो। अब यहाँ के भयो, यो रिजेनेरेसनमा हेर त भाइ, अब यो रिजेनेरेटेड पार्ट ओरिजिनल पार्ट मिलेर न्यू इन्डिभिजुअल बनेको छ नि, त्यसो भए नयाँ इन्डिभिजुअल बन्ने रिजेनेरेसनलाई चाहिँ तिमी के भन्छ, मर्फोल्याक्सिस भन्छ। त्यसो भए जुन जन्तुमा इपिमर्फोसिस पनि हुन्छ मर्फोल्याक्सिस पनि हुन्छ नि भाइ, त्यस्तो जन्तुको रिजेनेरेसनलाई एक्स्ट्रा ओर्डिनरी के भन्छ, पावर अफ के भन्छ, रिजेनेरेसन भन्छ। तिमीलाई थाहा छ भाइ, मर्फोल्याक्सिस भनेको नयाँ इन्डिभिजुअल बन्ने रिजेनेरेसनलाई मर्फोल्याक्सिस भन्छ। इपिमर्फोसिस भनेको लस्ट भएको पार्ट रिजेनेरेट हुने त्यसलाई चाहिँ इपिमर्फोसिस भन्छ। त्यसो भए प्लानेरियामा इपिमर्फोसिस पनि छ, मर्फोल्याक्सिस पनि छ। त्यसो भए प्लानेरियामा एक्स्ट्रा ओर्डिनरी पावर अफ के हुन्छ, रिजेनेरेसन हुन्छ। अब क्लियर भयो भाइ, कृष्ण भाइ बुझौ
बुझेँ सर।
एकदम क्लियर पनि कन्सेप्ट ल हैन?
सर।
ल ल अब यति भयो है। ल अब इक्जाम्पल बाँकी भयो कान्छा भयो, अब सकिएको भोलि 2 मिनट लिउँला नि, बढी भइगयो नि त है। ल ल यो स्लाइड हेर, यो फर्स्ट स्लाइड
दिनु सर।
सर आज क्लास थियो सर, वेट वेट।
हो, यो सेकेन्ड स्लाइड हो, सुन है भाइ, यो फर्स्ट स्लाइड, यो सेकेन्ड स्लाइड।
सर बिस्तारै राख्नु सर।
भोलिको नोटिस दिनु होला है
ल ल
सर।
हजुर अलिक चाँडै।
यहाँ भाइ स्लाइड नम्बर 1 यहाँ भाइ, बिस्तारै गरिदिन्छु। स्लाइड नम्बर 2 हेर, अनि स्लाइड नम्बर 3 हेर, अनि स्लाइड नम्बर 3, अनि स्लाइड नम्बर 4 है, अनि स्लाइड नम्बर 5 5 है, अनि स्लाइड नम्बर 6 हेर, अनि स्लाइड नम्बर 7 है, अनि स्लाइड नम्बर 8। ल यो झन् इम्पोर्टेन्ट छ भाइ, यो झन् स्लाइड नम्बर 8 छ नि भाइ, यो चाहिँ एनी how आफूसँग राख है भाइ, किन हाम्रो हेडिङ नै के हो, जेनरल क्यारेक्टर क्लासिफिकेसन इक्जाम्पल हो कि होइन? हो है, यो एकदम क्लासिफिकेसन एकदम राख है। अनि यो स्लाइड नम्बर कति थियो? ल 9। ल ल अब आज यति नै गरौँ ल, बुझौ?
बुझेँ।
राखौँ त बाई, हौँ त, जाउँ त भाइ, जाउँ त भाइ,
हुन्छ sir, bye bye sir.
Bye.